दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः केपी शर्मा ओली तीव्र दबावमा परेका छन्। भारतले कुनै वास्ता नगरेपछि ओली ढल्ने संकेत देखिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि ओलीसँग ढल्ने संकेत देखाएका छन्। यसैबीच दर्शक महानुभाव, नेपाली कांग्रेसका अधिकांश नेताहरूले सरकारले चाहे अनुरूप काम गर्न नसकेको भनेर आरोप लगाइरहेका छन्। यता रवि लामिछाने र छविलाल विरुद्ध आज अभियोग दर्ता हुँदैछ। रवि लामिछाने छुट्ने दिन भनेर आज उनका समर्थकहरूले निकै हौसलापूर्वक हेरिराखेका छन् अदालतलाई भने। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबी सहित आज मुद्दा दर्ता हुँदैछ। कि दुर्गा प्रसाईलाई जस्तै अदालतले रवि लामिछानेमाथि न्याय दिएला त? दर्शक महानुभावहरू, त्यो भरि हेर्न बाँकी छ। जनताको आशा अनुसार सरकार चल्न सकेन, जनताले आशा अनेक गरे अनुसार सरकारले काम गरेन भन्दै प्रधानमन्त्रीलाई गगन थापाले के चेतावनी दिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीको आलोचना गर्दै यता शेखर कोइरालाले एमालेसँगको सहकार्य हाम्रो लागि तरबारमा हिँडेको धार जस्तै भएको बताएका छन्। यता भने आरजु देउबा राणाको भ्रमण भारत खल्लो भएको छ। अथक प्रयासका बावजुद पनि राजनीतिक र सरकारी पक्षबाट भेट्न इन्कार गरिएको छ। दर्शक महानुभाव, यसबारे विशेष रिपोर्ट छ। राजनीतिक परिवर्तनपछि देशमा पूर्वाधार निर्माणका धेरै प्रगति भएको भन्दै देशमा निकै ठूलो प्रगति भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। मती भ्रष्ट भई समाज परिवर्तन गर्न गाह्रो हुन्छ भन्दै प्रधानमन्त्री ओलीले कसलाई गाली गरे त यसबारे पनि विशेष रिपोर्ट छ। यता स्थानीय निर्वाचन तथा उपनिर्वाचनको हारको कारण खोज्न राप्रपाले समिति बनाएको छ भने भारतमा श्रीमती लिएर किनमेल गर्न गएका सुदूरपश्चिमका राज्यमन्त्री प्रकाश बम किन घाइते भए यसबारे पनि विशेष रिपोर्ट छ। एक अर्काले भ्रष्टाचारी भन्छन्, आफ्नो भ्रष्टाचार लुकाउँछन्, यी सबै भ्रष्टाचारी हुन् भन्दै देउबा, ओली र प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईले किन गाली गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी यस्तै धेरै समाचार छन्। उता दुर्गा प्रसाईले अब तस्करसँग लडाईँ सुरु गरेको भन्दै के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले आज रवि लामिछानेलाई न्याय मिल्ने दिन भनेर बिहानैदेखि खुसियाली मनाएका छन्। यसैबीच रवि लामिछाने र छविलाल जोशी विरुद्ध आज अभियोग दर्ता हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा आज अभियोग दर्ता हुँदैछ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोग दर्ता गराउन लागेको हो। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेसँगै 5 जना विरुद्ध अभियोग दर्ता गर्ने तयारी छ। कास्की प्रहरीको हिरासतमा रहेका गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेका व्यावसायिक साझेदार बनेका पूर्व डीआईजी छविलाल जोशी, गीतेन्द्र बाबु राई, जेबी राईसँग मिलेर सूर्यदर्शन सहकारीको 3 करोड बढी अपचलन गर्ने गीता पछाइ नेचर हब्स प्राली नेसनलका सञ्चालक रामबहादुर खनाल र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध अभियोग दर्ता हुनेछ। सरकारी वकिलको कार्यालयले शुक्रबार सूर्यदर्शनका पूर्व अध्यक्ष जेबी राईसहित 19 जना विरुद्ध थप अभियोग पत्र दायर गरेको छ। उनीहरू अधिकांश फरार रहेका छन्। सरकारी वकिलको कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेका अनुसार सूर्यदर्शन सहकारीको रकम अपचलन गरी फरार रहेका जेबी राईसहितका सञ्चालक र पूर्वपक्षका थुनामा रहेकालाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपेर अभियोग दायर गरिएको हो। उनीहरूसँग 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरिएको उनको भनाइरहेको छ। गत सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले रवि लामिछाने र जोशी सहित 51 जनालाई प्रतिवादी बनाएर कारबाहीको सिफारिस सहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली लगायत नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा नेताहरूले सार्वजनिक रूपमै भाषण गर्ने गरेका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै रवि लामिछानेका समर्थक नेताहरूले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लगायतको प्रतिशोधमा रवि लामिछाने परेका हुन् त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीसँग भड्किन थालेको छ। नेपाली कांग्रेसका प्रभावशाली नेताहरूले नै अब सार्वजनिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जसरी काम गर्न नसकेको बताउने गरेका छन्। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताएका हुन्। शुक्रबार काठमाडौँमा कैलाश कोइरालाद्वारा लिखित शाश्वत उपन्यासको विमोचन समारोहपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गगन थापाले सरकारको गठनको उद्देश्य अनुसारको काम हुन नसकेको र जनताको आशा अनुसार सरकार चल्न नसकेको बताएका छन्। तर गगन थापाले सरकारको फेरबदल अहिले के हुन्छ भनेर यकिन भन्न नसकिने बताएका छन्। रवि लामिछानेको विषय अदालतमा प्रवेश गरिसकेकोले यस विषयमा आफू नबोल्ने बताउने गरेका उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले पनि प्रधानमन्त्रीको आलोचना गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघ सुदूरपश्चिमको प्रथम प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसक्नेको भन्दै आलोचना गरेका छन्। उनले भने एमालेसँगको सहकार्यपछि हामी तरबारको धारमा हिँडिरहेका छौँ। जो साथीहरू मन्त्री भएर जानुभएको छ उहाँहरूले सरकारसँग सहकार्य गरेर जाने, हामी बाहिर भएकाले राम्रो हाम्रो प्रतिस्पर्धी भनेर भनेको नेकपा एमाले नै हो। जुनसुकै तहको निर्वाचन भए पनि त्यसैले प्रतिस्पर्धा गर्न जरुरी छ। मन्त्रीहरूले सहकार्य नगरे सरकार चल्दैन, तर हाम्रो प्रतिद्वन्द्वी नेकपा एमाले नै भएकाले प्रतिस्पर्धा गर्नुपर्ने शेखर कोइरालाले बताए। उनले सरकारले गरेको गलत कामको विरोध गर्नुपर्ने बताउँदै कांग्रेस पनि सरकारमा छ भन्दैमा चुप लागेर बस्नु नहुने भनाइ छ। नेता कोइरालाले कुलमान घिसिङले उद्योगको बक्यौदा उठाउनु पर्दछ भनेर लाइन काटिदिनुभयो। प्रधानमन्त्री ओलीले सांसदको रोस्टरमा उभिएर खोलिदिन्छु भन्नुभयो। 2-4 करोडको कुरा छैन, अरबौंको कुरा छ। हामीले 2 महिना विद्युतको पैसा नतिरे काटिन्छ, तर प्रधानमन्त्रीले बत्ती जोड्न निर्देशन दिनुभयो, त्यो गलत कुरा भयो। उनले सरकारको राजस्व बढाउन सबैलाई चिन्ता भए पनि प्रधानमन्त्रीलाई नभए जस्तो देखिएको भन्दै आरोप लगाएका छन्। यसैबीच उनले पार्टी विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले ल्याउने तयारी गरेको भएका पनि उनले आफूले रोकेको बताएका छन्। यसैबीच सहकारी प्रकरणमा मान्छे समात्न मात्रै सरकार केन्द्रित भएको भन्दै पीडितलाई राहत दिनेतर्फ ध्यानै नदिएको उनको भनाइरहेको छ। यसैबीच उनले सरकारको ध्यान नभएपछि पीडितहरू सडकमा निस्किन थालेको पनि बताउँदै नेता शेखर कोइरालाले 2/3 शक्तिशाली सरकार छ, हामीले अझै टाइट गरेर अगाडि बढ्न सकेनौँ भने अप्ठ्यारो परिस्थिति आउन सक्छ, त्यसैले त्यो कुरा हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यसैले यो सरकार ढल्न सक्नेतर्फ सचेत हुनुपर्ने उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, भारतले पनि प्रधानमन्त्री ओलीलाई साथ दिएको छैन। डाक्टर आरजु राणा देउवाको भारत भ्रमण खल्लो भएको छ। अथक प्रयास गरे तापनि राजनीतिक र सरकारी पक्षबाट भेट्न इन्कार गरेपछि ओली सरकारको अब के हुने हो त्यो पनि हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षासहित भएको परराष्ट्र मन्त्री आरजु राणा देउवाको दिल्ली भ्रमण खल्लो भएको छ। आरजूको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न इन्कार गरेको उच्च स्रोतले जानकारी दिएको छ। विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री देउवा बिहिबार भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। आरजूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर र संस्थाका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेका थिए, तर सबैले आफ्नो व्यस्त सेड्युल देखाए भएको भन्दै इन्कार गरेको पनि बताइएको छ। दर्शक महानुभावहरू, भारतले प्रधानमन्त्री ओलीको सरकारलाई चाहेको छैन, त्यसैले पनि ढाल्न खोजेको भन्दै अब ढाल्छ त भनेर पनि दर्शक महानुभावहरू सबैले हेरिरहेका छन्। आरजूले भेट्न चाहेका कसैले पनि समय दिएनन्, सबैको उस्तै सन्देश थियो, पछि भेटौँला स्रोतले भन्यो। स्मरणीय छ, चौथाईवालेलाई दर्शक महानुभावहरू आरजूले रक्षाबन्धनका बेला राखी लगाइदिएकै थिइन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारत चिडिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्किएको विकास भएको बताएका छन्। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई आज इटहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनभन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको बताएका छन्। हामीलाई चाहिएको मानव जातिको सुख हो, हाम्रो मेहनतको ध्येय सुख पाउनु हो। ज्ञान, बुद्धि र मति कस्तो छ भन्ने आधारमा मानिसको मूल्याङ्कन हुन्छ। ती तिनै र तिनै भए पनि बुद्धि भ्रष्ट भए काम लाग्दैन। प्रधानमन्त्री ओलीले बुद्धि भ्रष्ट भएको संज्ञा दिएका छन्। मानिसमा शालीनता र विनम्रता चाहिन्छ। आफूभित्र घमण्ड हुनुहुँदैन। मानिसले प्राप्त गरेको ज्ञान र बुद्धिलाई ठिक मतले प्रयोग गर्न सकेमा मानवीय सुख प्राप्त गर्न सकिने बताउँदै उनले भने, जेसिसले अनुशासन सिकाउँछ, अरूलाई सम्मान दिएर मनोबल सकारात्मक बनाउन प्रेरित गर्दछ। यसले मुख छाड्न र गाली गर्न सिकाउँदैन भन्दै केपी शर्मा ओलीले आफ्नो बचाउतर्फ सङ्केत गरेका हुन्। वातावरण जोगाउन सिकाउँछ, यी प्रेरणाहरू मानव जातिका लागि आवश्यक छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। आफू राजनीतिमा आएदेखि निकै विकास भएको पनि बताएका छन्। मतिभ्रष्ट भए समाज परिवर्तन हुन गाह्रो हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक पनि यता भने अर्कालाई भ्रष्टाचारी भन्छन्, यी आफ्नै भ्रष्टाचार लुकाउँछन्, सबै भ्रष्टाचारी हुन् भन्दै नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवालाई लक्षित गर्दै उनले यस्तो बताएका हुन्। जनकपुर धाममा शनिबार नेसपा मध्य प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी दलहरू चरम भ्रष्टाचारमा लिप्त भएको बताएका छन्। आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कालाई आरोप लगाउने गरेको उनले बताए। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीतिक स्थापना गर्न र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताएका छन्। उनले भने, सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, नेताहरू सबै कमिसन खोरीमा गाँजिएका छन्, अन्तर्राष्ट्रिय स्तरका अरबौं काण्डहरू छन्, यी सबै तीन ठूला नेताहरू पालै पालो सत्तामा बसेर देशलाई चुसिरहेको बताएका छन्। भ्रष्टाचारको काण्ड लुकाउने प्रयत्न गरिरहेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ?